मधेश प्रदेश सरकारको गौरवको योजना भनिएको विद्युतिय शवदाह गृह निर्माण प्रक्रिया अघि बढाइएको छ। प्रदेश सरकारको ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रालयले जनकपुरधाम स्थित गंगासागर पोखरीको डिलमा रहेको स्वर्गद्वारमा सो विद्युतिय शवदाह गृह निर्माण गर्न लागेको हो। शुक्रबार सो मन्त्रालयको सरोकारवालासँगको छलफलमा यसै आर्थिक वर्षदेखि निर्माण प्रक्रिया अघि बढाइने निर्णय गरिएको छ। सरोकारवालासँगको छलफलमा वर्तमान स्वर्गद्वारको दोस्रो कित्तामा विद्युतिय शवदाह गृह यसै आर्थिक वर्षदेखि निर्माण प्रक्रिया अघि बढाइने, यसै साता टेन्डर प्रक्रिया अघि बढाइने र निर्माण भइसकेपछि सम्बन्धित जनकपुरधाम उपमहानगरपालिकालाई हस्तान्तरण गरी कार्यविधि बनाएर स्वर्गद्वार समितिलाई सञ्चालनको जिम्मा दिइने निर्णय गरिएको छ। छलफलमा ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री शेषनारायण यादवले मधेश सरकारको यो गौरवको योजना रहेको र यो शवदाह गृह निर्माणले आम जनतालाई आर्थिक र समयको बचतसँगै वातावरणीय हिसाबले पोल्युसन रोक्न काम समेत गर्ने बताए। उनले सो योजनाका लागि जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह र केही वडा अध्यक्षहरूबीच सहमति निर्णय समेत भइसकेकाले निर्माणदेखि सञ्चालनमा कुनै समस्या नहुने दावी गरे। 2 वर्षभित्रमा इलेक्ट्रिक शवदाह गृह निर्माण हुनेछ। सो शवदाह गृहको यसै साता टेन्डर निकालिने र निर्माणका लागि मन्त्रालयले 11 करोड रुपैयाँ छुट्याएको जानकारी मन्त्रालयका सचिव रामकुमार खाङले दिए। कार्यक्रममा उपस्थित जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहले जनकपुरधाममा विद्युतिय शवदाह गृह निर्माण हुनु ठूलो गौरवको विषय रहेको भन्दै निर्माण सम्पन्न भएपछि तत्कालै कार्यविधि बनाएर स्वर्गद्वारी समितिलाई सञ्चालनको जिम्मा र आर्थिक कोष स्थापना गरी सञ्चालनमा ल्याउने जानकारी दिए। शवदाह गृहका लागि 2.5 तल्ले भवन निर्माण सहित 2वटा शवदाह ट्रली बेड, भिन्चुरी स्क्रबर, वेट स्क्रबर, धुवाँ निस्किने चिम्नी र अस्थिलाई व्यवस्थापन गर्ने सहितको वातावरणीय संरचना निर्माण गरिनेछ। विद्यमान परम्परागत दाह संस्कार प्रणालीमा आउने कठिनाई, खर्च र वातावरणीय असरलाई ध्यानमा राखेर इलेक्ट्रिक शवदाह गृहको विकल्प अपनाइएको हो। यसले काठको खपत कम गर्नुका साथै कार्बन उत्सर्जनमा समेत कमी ल्याउने विश्वास गरिएको छ।